ऊर्जा सहरी विकास तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको संरक्षकत्वमा गठन भएको उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गरिएको छ। पार्टीले सुशासन, समृद्धि तथा सामाजिक न्यायलाई प्राथमिकतामा राखेको छ। आज काठमाडौँमा सार्वजनिक पार्टीको घोषणापत्रमा पार्टीका मुख्य कार्यक्रम र मुख्य उद्देश्य बारेमा केन्द्रीय सदस्य रिमा विश्वकर्माले जानकारी दिँदै पार्टीको नारा उज्यालो नेपाल, उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय हाम्रो लक्ष्य रहेको जानकारी दिइन्। सुशासन र पारदर्शितालाई आफ्नो बाचा बनाएको सो पार्टीमा नेपाल र नेपालीको उज्यालो भविष्यका लागि राष्ट्रका सचेत, सक्षम, इमान्दार र प्रतिबद्ध नागरिकहरूको सहभागिता र संलग्नतामा नेपालको राजनीतिक अभ्यासमा नयाँ युगको प्रारम्भ गर्ने संकल्प र योजनाका साथ उज्यालो नेपाल जन्म भएको जानकारी गराइएको छ। राजनीतिक आदर्श, विचार र मूल्य मान्यता, न्याय प्रणाली, सुशासन र पारदर्शिता अपनाइनेछ पार्टीको घोषणापत्रमा भनिएको छ। घोषणापत्रमा वर्तमान संविधानलाई स्वीकार्ने तर केही व्यवस्थाहरूलाई संशोधन गर्नुपर्ने उल्लेख छ। स्थिर सरकार निर्माण गर्न समानुपातिक समावेशीलाई सुनिश्चित गरी निर्वाचन प्रणाली परिवर्तन गर्ने तथा प्रदेश र स्थानीय तहको संख्या पुनरावलोकन गर्ने सार्वजनिक घोषणापत्रमा भनिएको छ। शासकीय सुधारका सम्बन्धमा मन्त्रालयको संख्या पुनरावलोकन गर्ने, प्रदेशमा प्रत्यक्ष मुख्यमन्त्री चयनसहित 5 सदस्य मन्त्रीमण्डल हुनुपर्ने सो पार्टीको घोषणापत्रमा उल्लेख छ। त्यस्तै स्थानीय तहको चुनाव गैरदलीय हुनुपर्नेमा उज्यालो नेपाल पार्टीको घोषणापत्रमा उल्लेख छ। उच्च राजनैतिक चेतना र चिन्तन प्रणालीको प्रतिनिधित्व गर्ने राजनैतिक दल स्थापना र विस्तार गरी सामाजिक न्यायको प्रत्याभूति गर्ने उद्देश्यले गठन गरिएको उक्त पार्टीले शासकीय प्रणाली र असल राजनैतिक संस्कार अभ्यासलाई महत्वका साथ अघि सारेको छ। यस्तै मन्त्रालयमा निजामती सेवा बाहिरबाट प्रशासनिक व्यक्ति ल्याउनु पर्ने उल्लेख छ। मन्त्रालयको प्रशासनिक नेतृत्वमा निश्चित प्रतिशत संख्यामा निजामती सेवा बाहिरबाट विज्ञ नियुक्त गर्नुपर्छ नेता रिमा विश्वकर्माले वाचन गरेको घोषणापत्रमा उल्लेख छ। त्यस्तै अघिल्लो सरकारले राजनैतिक रूपमा नियुक्त गरेका व्यक्तिलाई नयाँ सरकारले तत्काल हटाउन मिल्ने व्यवस्था गर्नुपर्ने पनि प्रस्ताव गरिएको छ। सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेका राजनैतिक नियुक्ति नयाँ सरकारले चाहेमा तत्काल रिक्त हुने व्यवस्था गर्नुपर्छ घोषणापत्रमा भनिएको छ। राज्यका निकायबीच समन्वय र सहकार्य हुने गरी कानुनी र संस्थागत व्यवस्था गर्नुपर्ने पनि घोषणापत्रमा उल्लेख छ। मुलुकको अर्थतन्त्रलाई गतिशील र आत्मनिर्भर बनाउने तथा प्राकृतिक साधन स्रोतको एकीकृत प्रयोग गर्ने नीति अपनाउनु पर्ने भनिएको छ। वर्तमान व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने उज्यालोको भनाइ छ। साथै नेपालका सार्वजनिक निकायको पुनर्संरचना गर्नुपर्ने तथा निजी क्षेत्रले प्रदान गर्ने सेवा गुणस्तरीय र प्रतिस्पर्धी बनाउने व्यवस्था गर्नुपर्ने विषय पनि घोषणापत्रमा समावेश छ। यस्तै उज्यालो नेपालले पार्टीभन्दा पहिले देश, पारदर्शी आर्थिक प्रणाली, उम्मेद्वार छनौटमा योग्यता, इमान्दारी र जनसेवाको प्राथमिकता, महिला मैत्री र युवा मैत्री नीति, प्रत्यक्ष सेवा केन्द्रित कार्यक्रम, भ्रष्टाचार विरुद्ध कडा निष्पक्ष र शून्य सहनशीलताको नीति, आधुनिक प्रविधि, अनुसन्धान र तथ्यमा आधारित निर्णय र डिजिटल प्रविधिको प्रयोगद्वारा कुशल प्रशासन आफ्नो प्रमुख लक्ष्य रहेको बताएको छ। कार्यक्रममा पार्टीकी केन्द्रीय सदस्य रहेकी अभिनेत्री तथा सञ्चारकर्मी रिमा विश्वकर्माले केपी ओली जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री नचाहिने बताएकी छिन्। उनले भनिन्, आज देशले जवाफदेही नेतृत्व खोजिरहेको छ। देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब चाहिँदैन। साथै आफू राजनीतिमा आउँछु, देशलाई माया गर्छु र जिम्मेवारी लिन्छु भन्दा जीवनभरिलाई पुग्ने गाली खाइरहेको पनि बताइन्। आफूले मात्रै नभएर खानदानलाई नै पुग्ने गरी गाली खाइरहेको उनले बताइन्। सारा गालीका बावजुद आफू राजनीतिमा होमिएको पनि उनको भनाइ थियो। आफ्नो दियो आफै बन्नु भन्ने बुद्धको भनाइ उल्लेख गर्दै उनले भनिन्, आज यो देश र दाजुभाइ दिदीबहिनीको हालत हेरेर म कसैको भर गर्न सक्दिनँ, म आफ्नै मात्रै भर गर्न सक्छु, त्यसैले आफ्नो दियो आफै बन्ने प्रण गरेकी छु। देश र देशवासीका निम्ति उज्यालो बन्ने प्रण गरेकी छु। आफूमा राजनीतिक चेत आएदेखि कुलमान घिसिङलाई नेता मानेको पनि उनले बताइन्। 18 घन्टे लोड सेडिङलाई कुलमानले हटाएदेखि नै आफूले अगुवा मानेको र उनकै नेतृत्वमा देशको भविष्य उज्यालो बनाउने महाअभियानमा लागेको उनले बताइन्। उनले वैकल्पिक शक्तिहरू विभाजित नभई एक ढिक्का हुनुपर्ने पनि बताइन्। सुमनाले नयाँ र परिवर्तनकारी शक्तिहरू अलग अलग बाटोमा हिँड्दा त्यसको फाइदा पुराना दल र प्रवृत्तिका नेतृत्वलाई पुग्ने चेतावनी दिइन्। धेरैले सोध्छन् सुमना कहाँ छ, सुमना कहाँ छ, सुमना कहाँ छ? म भन्छु सुमना एकतामा छ, उनले भनिन्। यदि हामी फरक फरक बाटोमा हिँड्ने हो भने पुराना पार्टीहरूलाई फेरि रेड कार्पेट ओछ्याएर आउनुस्, देश लुट्नुस् भनेर बोलाए जस्तै हुन्छ। हातको औँलाहरू छुट्टा छुट्टै हुँदा कमजोर हुने तर मुठी बनेपछि शक्ति प्राप्त हुने उदाहरण दिँदै उनले भनिन्, जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ, होइन छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने फेरि देशले दुःख पाउँछ। कार्यक्रममा प्रमुख अतिथि कुलमानले पार्टीको वेबसाइटको उद्घाटन सुरुमै गरे। घिसिङले नेपालमा राजनीतिक परिवर्तनहरू धेरै पटक भए पनि आर्थिक समृद्धि हासिल हुन नसकेको भन्दै अबको बाटो आर्थिक क्रान्तिको हुनुपर्ने बताए। उनले विगतमा आफू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा सुरु गरिएको उज्यालो नेपाल अभियान नै आज पार्टीको रूपमा रूपान्तरण भएकोमा खुसी व्यक्त गरे। मन्त्री घिसिङले यो पार्टीका संस्थापकहरूसँग आफ्नो 20 वर्ष पुरानो सम्बन्ध रहेको स्मरण गरे। सम्बोधनका क्रममा घिसिङले नेपालको राजनीतिक अस्थिरताप्रति चिन्ता व्यक्त गरे। विगत 75 वर्षमा 150 भन्दा बढी सरकार बनेको तर जनताको जीवनस्तरमा तात्विक फरक नआएको उनको भनाइ थियो। नेपालमा हरेक 10 वर्षमा राजनीतिक परिवर्तन र आन्दोलनहरू भए। 2007 साल, 2017 साल, 2036, 2046, 2063 भए। राजनीतिक परिवर्तन गर्न सजिलो देखियो तर आर्थिक क्रान्ति र व्यवस्थापन गर्न सबैभन्दा गाह्रो भयो, उनले भने। अबको चुनौती भनेको राजनीतिक व्यवस्था परिवर्तन गर्ने होइन, जनताको अवस्था परिवर्तन गर्ने आर्थिक क्रान्ति हो। उनले बाहिर बसेर गाली गर्नुभन्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुधारमा लाग्न आह्वान गरे। उनले देशको जलविद्युतको मात्रै उपयोग गरे नेपालीले विदेशिनु पर्ने नभई विदेशीले नेपालमा आएर काम गर्ने वातावरण बन्ने बताए। घोषणा कार्यक्रममा कुलमानसँगै सुन्दरमणि दीक्षित, कलाकार रिमा विश्वकर्मा सहितको उपस्थिति रहेको थियो। यस्तै रासोपा परित्याग गरेकी सुमना पनि उन्नेपा घोषणा सभामा देखिएकी छन्। यस्तै गणेश योन्जन, सरू जोशी, मुक्ति सिंह लामा, खगेन्द्र सुनार, धर्म चौधरी र किशोरी कार्की पनि घोषणा सभामा पुगेका छन्। यी सबैलाई अतिथिको रूपमा आसन ग्रहण गराइएको हो। रासोपा छोडेपछि कतै नखुलेकी सुमना पनि कुलमानको पार्टी घोषणा कार्यक्रममा पुगेकी हुन्। उनले उज्यालो नेपाललाई शुभकामना दिँदै वैकल्पिक शक्तिहरू बीच एकताका लागि आफू सदैव साथमा रहेको बताएकी छन्। योन्जन जापानका लागि पूर्व राजदूत हुन्। जोशी महिला अधिकारकर्मी हुन्। लामा मानवशास्त्री हुन्। मार्टिन चौतारी र सोसल साइन्समा अनुसन्धानमा काम गर्छन्। उनी त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्छन्। कार्की जेएनजी आन्दोलनबाट चर्चामा आएकी हुन्। यसअघि नै पार्टीले 51 सदस्य केन्द्रीय समितिको घोषणा गरिसकेको छ।